सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु। र सीमा रक्षामा विदेशी सेनासँग निहत्था लडिरहनुहुने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा पनि हामीले बजेट छुट्याउनुपर्छ। यो बजेटको दुर्बल पक्षहरूको बारेमा मात्रै चित्रण गरिरहन त्यति मुनासिब हुन्न। यो बजेटको एउटा सबल पक्ष चाहिँ मलाई के लाग्यो भने विविध कोषहरू यहाँहरूले राखिदिनु भएको छ, त्यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ नि पछि नयाँ योजनाहरू पनि थप्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा मैले सल्लाह दिनुपर्दाखेरि खेल मैदानहरू विकास गर्नका लागि अलि ध्यान दिनुपर्छ जस्तो लागेको छ। र अन्य शीर्षकहरू बरु कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपियाँ खाजा खर्च हामीले छुट्याएको रहेछौँ। 20 रुपियाँदेखि 50 रुपियाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका पेटसहित विद्यार्थीहरूले पढ्न सक्छन् जस्तो मलाई लाग्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय को बजेटमा चाहिँ यो स्वच्छता भन्ने कार्यक्रम त्यति देखिएको छैन र प्रिभेन्टिभ एक्सनमा अलि धेरै हामी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ, निरोधात्मकमा, तर प्रिभेन्टिभ मेजर्स हामीले अपनाउन त्यति गरेको छैन। बीपी अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी अस्पताल पनि भन्छौँ धरानमा, त्यसको एमसिएच बिल्डिङका लागि पैसा राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ यो हवाई सेवा सुधारका लागि खास त्यस्तो पैसा राखेको जस्तो मलाई लागेको छैन। र प्रदेश नम्बर 1 भरि पुरातात्विक स्थल संरक्षण भन्ने शीर्षकमा चाहिँ 60 लाख मात्रै राख्नुभएको रहेछ, यो अपर्याप्त छ। र अर्को चाहिँ मैले के सल्लाह दिन चाहन्छु भने सम्बन्धित मन्त्रालय सम्बन्धित मन्त्रीज्यूलाई, एउटा समुदाय एउटा सम्प्रदायलाई चाहिँ 55वटा योजना पारिएको छ, तर यो साकेला स्थान होइन, माङहिम मस्जिद गिर्जाघर भन्ने शब्दहरू चाहिँ सुन्न पाइएन बजेटमा। त्यसरी विभेद किन गरिएको हो, यो पनि तपाईँको चाहिँ नि मन्त्रीज्यूले जवाफ पनि दिनुहुन्छ होला र सच्याउनु पनि हुन्छ होला भन्ने लाग्छ। नोखाले व्यवहार चाहिँ छिन होइन, हातामा छिन, यो चाहिँ मेरो साम्पाङ भाषा है, यसरी हुँदैन भन्न खोजेको। यो संस्कृति मन्त्रीज्यूले सच्याउनुहुन्छ होला भन्ने विश्वास मैले लिएको छु। कृषि वन तथा पर्यावरणमा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुनसरीलाई चाहिँ छुएको छैन, त्यो किन रहेछ मैले बुझ्न नसकेको। अर्को कुरा मानव तथा वन्यजन्तु सहअस्तित्व कार्यक्रममा पैसा राखिएको छ र सम्बन्धित मन्त्रीज्यूले यो बाँदरसँग चाहिँ कसरी हामीले अब चाहिँ नि के गर्ने होला, यहाँ बाँदरको बारेमा थुप्रै फर एन्ड अगेन्स्ट कुराहरू आइराखेको छ, सम्बन्धित मन्त्रीज्यूको यो बारेमा के छ, बाँदर नियन्त्रणसँग सम्बन्धित मन्त्रीज्यूले भन्दाखेरि राम्रो हुन्छ होला। सूचना तथा सञ्चार मन्त्रालयको ब्रेकडाउन छैन, प्राप्त तपाईँको चाहिँ नि 5 अर्ब 93 करोड 60 लाख भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, जसमा 2 अर्ब 32 करोड 14 लाखको मात्रै ब्रेकडाउन छ, बाँकी तपाईँको चाहिँ नि 3 अर्ब 61 करोड 46 लाखको ब्रेकडाउन छैन। यसरी अहिले नै अपारदर्शी भयो भने भ्रष्टाचार हुने सम्भावना हुन्छ। यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, सजग गराउन चाहन्छु। त्यसको ब्रेकडाउन सहित लिएर पुनर्लेखन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले युवालाई उद्यमी बनाउने कार्यक्रम राखेको छैन, त्यसतर्फ मैले सल्लाह दिनुपर्छ। रोजगारीको उच्चारणसम्म पनि छैन त्यो ब्रेकडाउनमा हेर्दाखेरि। रोजगार भन्ने मन्त्रालय चाहिँ छ, मन्त्रालयको त्यो तपाईँको नाम मात्रै हामीले त्यहाँ राख्यौँ जस्तो लाग्यो, त्यो ब्रेकडाउनमा ध्यान दिनुपर्छ। तथापि त्यहाँ पनि अन्य कोष छ, त्यहाँबाट पनि हामीले सुधार्न सकिन्छ। यो बजेट यसपालिको सरकारले बनाएको बजेटको एउटा विशेषता चाहिँ विविध कोष छ, जे होस् त्यहाँबाट हामी we can make branches later. महिला बालबालिका लैङ्गिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ पैसा छुट्याइएको छ, तर नीति तथा कार्यक्रम अनुसारको कार्यक्रमको उद्देश्य छैन, उद्देश्य बिनाको पैसा छुट्याइएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयमा चाहिँ कुनै पालिका तपाईँको चाहिँ लाई 3 अङ्क दिएको छ, कुनैलाई 10 दिएको छ। यो पोषण भन्ने कुरामा यसरी विभेद गर्न हुँदैन भन्ने मलाई लाग्छ। र त्यहाँ चाहिँ तपाईँको किताबभरि गरिबसँग विशेश्वर भन्ने शब्द सुनिन्छ, तर त्यो भने चाहिँ के हो व्याख्या छैन। खालि गरिबसँग विशेश्वर, गरिबसँग विशेश्वर होइन, तपाईँको चाहिँ तलब भत्ता कार्यक्रम गर्ने, तपाईँको तलब भत्ता पचाउने मात्रै हो कि जस्तो लागेको छ। त्यसलाई व्याख्या विश्लेषण गर्नुपर्छ। यो म माग राख्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले टोखा भन्ने ठाउँमा त्यो चाहिँ 10 वर्ष जति भयो होला, 10-15 वर्ष आगो बलिरहँदो रहेछ, त्यहाँ अध्ययन गरोस् होइन, त्यहाँ सायद केही ग्यास छ कि यहाँ टोखा भन्ने ठाउँ रहेछ उपत्यकाभित्रमा। त्यो म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। सूचना तथा तपाईँको चाहिँ के अरे सञ्चार मन्त्रालयलाई चाहिँ मैले अघि पनि भनिसकेँ, त्यसमा पूर्ण रूपमा ब्रेकडाउन यहाँले लिएर आउनुपर्छ भन्ने लाग्छ।
सबैभन्दा पहिला यो छलफलको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यो बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दूरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन। त्यसै कारणले गर्दाखेरि त्यो गर्नको निम्ति म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, हिजो अस्ति अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। म अर्थमन्त्रीज्यूले त्यति बेला मेरो प्रश्न के थियो भने, र उहाँलाई के थाहा रहेनछ भने, आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले। तर उहाँले चाहिँ अलिक शिक्षकको भूमिका खेलेर अलिक फरक ढङ्गले कटाक्ष गर्नुभयो। धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यसै कारणले गर्दा यस्तो कामहरू नगर्दा राम्रो जस्तो लाग्छ मलाई। र अर्को कुरो, यो हामी विनियोजन बजेट विनियोजन छलफल गर्दै गर्दाखेरि प्रत्येक जिल्लाबाट चाहिँ पेश गरेका माननीय सांसदज्यूहरूले पेश गरेका योजनाहरू कुन कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ अहिले हिजोकोले त गर्दै गरेन, तर नयाँ गर्छु भन्नेले पनि तपाईँको त्यसमा खास ध्यान दिएको देखिएन। र कुन हामीले पेश गरेको बजेट कुन कति महत्त्व छ भन्ने कुरो कम्तीमा छलफल गर्नु पर्यो। हामीलाई थाहा छ विगतमा थुप्रै बजेटहरू तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ। किन फ्रिज हुन्छ? आज हामीले बजेट ऋण काटेर चाहिँ बजेट विनियोजन गरेका छौँ अथवा बजेट खर्च गरेका छौँ, बजेट तयारी गरेका छौँ, अनि त्यो ऋण काटेर बजेट हाल्छौँ, त्यो पनि खर्च आउँदैन। यो हुनुको पछाडि कारण भन्ने चाहिँ के हो भन्दाखेरि त्यो कति महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले अध्ययन अनुसन्धान छलफल नगरी बजेट विनियोजन गरेको हुँदाखेरि आज ऋण काटेर लगाएको बजेट सही ठाउँमा प्रयोग भएको छैन। र दोस्रो कुरो, यो बजेट जसरी बनाइयो यो बजेट सङ्घीयताको मर्म विपरीत छ। कम्तीमा सङ्घीय सरकारले लाउने बजेटको यहाँ म एउटा चाहिँ धेरै अब समय छैन, बोल्नु पाइन्न, एउटा तपाईँको चाहिँ यो पर्यटन सांस्कृतिक मन्त्रालयको चाहिँ 3 लाख रुपियाँसम्म हालेको छ। 3 लाख बजेटले मेरो चाहिँ जिल्लाको, मेरो जिल्लामा 2-4 ठाउँमा 3 लाख, 1.5 लाख, 2 लाख बजेट हालिएको छ। अब मेरो जिल्लाको त्यो स्थानीय वडा अध्यक्ष पनि वास्तवमा हाँस्दै होला यो बजेट देखेर। त्यसै कारणले गर्दाखेरि यो बजेट हाल्दाखेरि कम्तीमा सङ्घीय सङ्घ प्रदेश स्थानीयको सिद्धान्त तपाईँको मूल मन्त्र अनुसार तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कम्तीमा चाहिँ राज्यले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, हाम्रो पुरानो दलको मान्यज्यूहरू चाहिँ खुसी मान्नुपर्छ र अहिले नयाँ सरकारले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूले हिजो तयार पारेको खात्राखुत्रेमा ट्याकटुक हालेर काम भएको छ, नयाँ त्यस्तो केही पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धन्यवाद दिँदाखेरि खेरो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। र फेरि पनि भन्न चाहन्छु, आउने दिनहरूमा बजेट बनाउँदाखेरि र अर्को कुरा विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको। कम्तीमा अब व्यवस्था गरौँ, एउटा सांसदले आफ्नो जिल्लामा 1 अरब।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि प्रारम्भ छलफल अन्तर्गत बजेटमाथि छलफल गर्न गइराखेका छौँ।
देश र दुनियाँ बुझ्ने मात्रै होइन, मुख्य कुरा बदल्ने हो। राजनीतिमा हामी सबैजनाले देखिराखेका छौँ, 104 वर्षसम्मको जहानिया राणा शासन, 30 वर्षको पञ्चायत, 238 वर्षको राजतन्त्रात्मक व्यवस्था, वंशको शासन हामीले हेऱ्यौँ। त्यति बेला जनताको जीवन अवस्था, हिमाल पहाड तराई र त्यहाँका गरिब विपन्न नागरिकहरूको अवस्था, तपाईँ हामी महिला दलित सीमान्तकृत वर्गको अवस्था के थियो त्यो तपाईँ हामी सबैलाई थाहा छ। हिजो केही भएन भन्नेहरू हामी आज यस्तो सुविधा सम्पन्न ठाउँमा आइपुग्यौँ, अझ पनि निराशै छौँ। हामीलाई जति धेरै भयो हामीलाई अपुग नै हुन्छ, यो स्वाभाविक कुरा हो। हामीले देख्यौँ थुप्रै आन्दोलन र क्रान्तिका बीचबाट हामीले भर्खरै भाद्र 23 र 24 गते जेनजी आन्दोलन बेहोर्यौँ। पुरानाहरूले केही गरेनन् भन्दै विपक्षी बेन्चमा बस्नेहरू आज सत्ता पक्षमा हुनुहुन्छ। दुई तिहाईको भारी बहुमतका साथ यहाँहरू हुँदै गर्दा सुशासन भएन, नैतिकता भएन, विधिको शासन भएन भन्ने कुरा गर्दै गर्दा आज सत्ता पक्षमा रहेका माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू हामी देखिराखेका छौँ। अवस्था के छ? यो विडम्बना छ। राजनीति यस्तै खालको चियरको खेल भइराखेको छ र यो बजेटले जनताको जीवन अवस्था बदल्ने हो। हामीलाई भाषण होइन, रासन चाहिएको छ। जनताका दुःख, पीडा, कष्ट, अभाव हामी सबैलाई थाहा छ, तर उहाँहरूका निम्ति इमान्दार प्रयत्न गर्ने कुराको हामी सबैमा प्रश्न आफैले आफैलाई गरौँ। सबै सांसद हौँ, सबै माननीय हौँ, हामीले आफैले आफैलाई चेक गरौँ। यसो हुँदा सबै सांसदहरूले एक र अर्कालाई जवाब दिएर होइन, जिम्मेवार भएर प्रस्तुत बनाऊ। जनताको अपेक्षा यही छ। यस क्रममा हिमाल पहाड र तराई जस्तो अवस्था छ र त्यहाँका नागरिकहरूले जे कष्ट बेहोरी राख्नु भएको छ, संविधानमा ती सबै नागरिकका निम्ति अधिकारहरू समाविष्ट भएका छन्। नेपालको संविधान केवल शासन प्रणालीको दस्तावेज मात्र होइन, यो त राजनीतिक परिवर्तनको मार्गचित्र पनि हो। महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन तथा लोकतान्त्रिक सङ्घर्षको परिणामस्वरूप जारी संविधानले समाजवाद उन्मुख राज्य निर्माणको लक्ष्य निर्धारण गरेको छ। त्यसका निम्ति हजारौंको बलिदान गर्नु परेको यथार्थलाई स्वीकार हामी सबैले गर्नुपर्छ। व्यवस्था बदलियो, संविधान सभाको निर्वाचन भयो, संविधान जारी भयो, तीन तहका सरकार भएर त्यसले काम गरिराखेको छ। केही नभएको होइन, आज धेरै परिवर्तन भएको छ। जनचाहना अनुरूप हुन सकिराखेका छैन र विधिको शासन कायम बन्न सकिराखेका छैन। यो बाहरी दुई तिहाईको सुविधाजनक बहुमतले जनताको त्यो अपेक्षा पुरा गरोस्, शुभकामना दिन चाहन्छौँ। आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत भएको छ। व्यक्तिगत आयकरको सीमा दोब्बर, रु 10 लाख आयकरको अधिकतम दर 10% देखि 31वटा सरकारी निकाय खारेजी, 3वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्दा यसबाट सरकारले ठूलो खर्च रकम बचत गर्ने अनुमान सकारात्मक छ। कुल बजेटको सम्माननीय सभामुखज्यू, कुल बजेटको 59% चालु खर्चमा पुँजीगत खर्च केवल 20.3% छ। अर्को 19.9% ऋणको व्यवस्थापन खर्च हुने भएको छ। यसको अर्थ के हो? प्रत्येक 100 रुपियाँ मध्ये 80 रुपियाँ विकास बाहेकका काममा खर्च हुँदैछ। 20 रुपियाँ मात्रको विकासले त्यो खर्च गर्ने सञ्चालन सकारात्मक सुधार भएको छैन। पुँजीगत खर्च नहुँदा परिवर्तन देखिँदैन। बजेटमा देशलाई उत्पादनमुखी बनाउने कुरा गरिएको छ। अझ हाम्रा अर्थमन्त्रीज्यू बेला बखत गेम चेन्जर प्लानको बारेमा कुरा उठाउनुहुन्छ, तर उत्पादन बढाउने गेम चेन्जर प्लानका लागि बजेट कहाँ छ? म स्मरण गराउन चाहन्छु, यो सरकार पुराना अभ्यास बदल्न, नयाँ राजनीतिक संस्कृति स्थापित गर्न र जनताले परम्परागत दलप्रति व्यक्त गरेको असन्तुष्टिको जगमा बनेको सरकार हो। यदि आज पनि परिणाम पुरानै आयो भने खरबौंको सम्पत्ति खरानी बनेको के अर्थ रह्यो र? सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रको कुरा गरौँ। किसानले 40% अनुदान दिने घोषणा गरिएको छ, यो राम्रो कुरा हो, तर किसानलाई अनुदान भन्दा पनि पहिला मल बिउ बिजन चाहिएको छ, सिँचाइ चाहिएको छ, बजार र उचित मूल्यको सुनिश्चितता चाहिएको छ। आज पनि किसानले उत्पादन गरेको तरकारी सडकमा फाल्नु परेको छ, दुध खेर जान्छ, फलफुल बगानमै कुहिन्छ। समस्या उत्पादनको मात्र होइन, बजारको पनि हो। यो बजेटले यो समस्याको ठोस समाधान दिन खोजेको देखिँदैन। 2 करोड माथि लगानी गर्नेलाई मात्र अनुदान दिने सरकारको नीतिले साना विपन्न हिमाल पहाड गाउँका लगानी नभएका परिश्रम गर्ने किसानलाई बजेटले सम्बोधन गरेन, मात्र ठुला उद्यमीलाई पोस्ने नीति बजेटमा आयो। सम्माननीय सभामुख महोदय, शिक्षामा रु 2 खरब 22 खरब छुट्याएको छ, तर हरेक वर्ष हजारौँ होइन लाखौँ विद्यार्थी विदेश गइरहेका छन्। यदि हामीले शिक्षा प्रणालीको भविष्य दिन्थ्यो भने अभिभावकको घर जग्गा बेचेर छोराछोरीलाई विदेश पठाउनु पर्ने अवस्था किन आउँथ्यो? हामी डिजिटल शिक्षा भनिरहेका छौँ, तर अझै पनि धेरै विद्यालयहरूमा विज्ञान प्रयोगशाला छैन, विषय शिक्षक छैनन्। अझ दूरदराजमा त दशौँ पटक भ्याकेन्सी खोल्दा पनि शिक्षक नपाइने समस्या छ। 18 थरीका शिक्षक रहेका छन्, उनीहरूमा असमान विभेद कायम रहेको छ। सबै शिक्षक कर्मचारीहरूलाई सम्मानपूर्वक बाँच्न सक्ने समान न्यायसहितको बजेटले सम्बोधन रहेको छ। यस शिक्षा कर्मचारीहरूलाई सम्मानपूर्वक व्यवस्था सबैलाई छुनुपर्ने इसिडी सङ्घीय अनुदान करारका शिक्षकहरू र विद्यालय कर्मचारीलाई न्याय गर्न कस्तो सरकार चाहिने हो? न्यून पारिश्रमिकमा श्रम गरिरहनु परेको छ। समस्या प्रविधिको अभाव मात्र होइन, गुणस्तरको अभाव हो। शिक्षा क्षेत्रप्रति आकर्षणको अभाव पनि हो। शिक्षा ऐन ल्याउन नसक्नु दुःखद छ। स्वास्थ्य क्षेत्रमा रु 95 अरब 81 करोड छुट्याएको छ, तर स्वास्थ्य सम्बन्धी सेवामाथि कर थपिएको छ। म सरकारलाई सोध्न चाहन्छु, बिरामी मानिसलाई सजिलो, सस्तो र सुलभ सेवा चाहिएको हो कि थप आर्थिक बोझ? स्वास्थ्य क्षेत्रमा कर लगाउनु भनेको रोगसँग लडिरहेका नागरिकको पीडामाथि थप भार थोपर्नु हो। अझ भनौँ, कुनै सन्दर्भमा लासमाथि समेत कर लगाउनु हो, जनताको बाँच्ने रहरमाथि कर लगाउनु हो। सरकारले लामो समयदेखि नबढेको कर्मचारीको तलब 21% बढाएको छ, स्वागत छ, तर बजारमा पैसा इन्जेक्ट हुने बित्तिकै मुद्रास्फीति बढ्ने निश्चित छ। तर देशमा उत्पादन बढेको छैन, उद्योगहरू पूर्ण क्षमता चलेका छैनन्। त्यस्तो अवस्थामा बजार पैसा मात्र थप्दा मुद्रास्फीतिको जोखिम बढ्नेछ। पसिना बगाउने ज्यामी मजदुरहरूको ज्याला बढाउन बजेटमा बोलिएन, तर महँगीले हुँदा खाने घाँस अझै काटिने निश्चित देखियो। सरकारले रु 14 खरब 5 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ, तर चालु वर्षको सङ्कलन करिब 9.3 खरबको हाराहारीमा छ। एकातिर कर छुट, अर्कोतिर अत्याधिक राजस्व लक्ष्य, यो आर्थिक योजना हो कि आशावाद? अर्को कुरा, सरकारले 6 खरब 66 अरब ऋण उठाउने योजना बनाएको छ। ऋण लिनु अपराध होइन, तर ऋणले उत्पादन बढाउनुपर्छ, रोजगारको सुनिश्चितता गर्नुपर्छ। यदि ऋणले बजेट खर्च धान्ने हो भने त्यो भविष्यमा पुस्ताको काँधमा ऋणको भार सार्नु मात्र हुनेछ। सम्माननीय सभामुख महोदयलाई प्रोत्साहन दिने नीति स्वागतयोग्य छ, तर एउटा तथ्य बिर्सिन हुँदैन। आज पनि दैनिक सयौं युवा रोजगारीका लागि श्रम स्वीकृति लिइरहेका छन्। स्वदेशमा रोजगारी सिर्जना गर्ने युवा लक्षित बजेट खोइ? वैदेशिक रोजगारीका रहेकाहरूको सुरक्षाको ग्यारेन्टीमा बजेट उदासीन देखियो। सुदूर अब दूर नहीं, झिक्कै झिक्कै माया कर्णालीका सुइना भनेर प्रधानमन्त्रीज्यूले चुनावका बखत भन्नुभएको स्मरण गराउँदै म कर्णाली र सुदूरपश्चिमका गाउँहरूको उदाहरण दिन चाहन्छु। यस सबै ठाउँमा सडक पुगेको छ र पुल बनेका छन् र सबै यातायात पुगेको छ र ती गाउँमा युवा छैनन्, किनभने रोजगारी छैन। व्यवस्थित बस्तीको अवधारणा खोइ? विकास भनेको सडकमा हिँड्ने मानिसको जीवनस्तर सुधार हुनु पनि हो। पर्यटनमा निश्चित चतुर्भुजका नारा दिइयो, तर क्षेत्रलाई जोड्ने बाटो पूर्वाधार बजेटमा लगानी बिनाको स्रोत सुनिश्चित नगरिकन लक्ष्य प्राप्त अनिश्चय देखिन्छ, नारामा सीमितता हुने देखिन्छ। बालबालिका, दलित, महिला सशक्तिकरणको कुरा गरिएको छ, अपाङ्गता पुनर्स्थापना केन्द्रको मात्र कुरा राखिएको छ। अटिजम बाहेकका पनि प्यारालाइसिस अवस्थाका अपाङ्गता र अन्य 10 अपाङ्गता विभिन्न क्षेत्रका कष्टकर जीवनयापन गरिरहनुभएका अपाङ्गता भएका व्यक्तिहरूका लागि बजेटले कतै पनि सम्बोधन गरेको देखिएन। निःशुल्क रूपमा उपचार, सहयोगी सामग्री, कृत्रिम अङ्ग, स्वास्थ्य सामग्री, क्याथेटर, डाइफर, युरिन ब्याग, कपास, कुसन जस्ता अत्यावश्यक दैनिक प्रयोग गर्नुपर्ने मेडिसिन जस्ता नियमित प्रयोगका चाहिने औषधिजन्य साधन प्रबन्ध गर्न बजेटले छोएन। सडकमा बेसहारा जीवन गरिरहेकाहरूका निम्ति बजेट मौन छ। सहुलियतपूर्ण कर्जा दिने भनिएको छ, स्पष्ट कार्ययोजना।
सम्माननीय सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट ल्याएको छ र हामी अहिले त्यसैमाथि छलफलमा छौँ। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालय गाभिएर कृषि, वन तथा पर्यावरण मन्त्रालय बनेको छ। रातो किताब हेर्दा चालु आब 82-83 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेट 50 अर्ब 68 करोड 11 लाख र वन तथा वातावरण मन्त्रालयको बजेट 12 अर्ब 3 करोड 88 लाख रुपियाँ रहेको देखिन्छ। यस हिसाबले यी दुवैको कुल रकम 62 अर्ब 71 करोड 99 लाख रुपियाँ हुन आउँछ। तर आगामी आर्थिक वर्ष 83-84 का लागि यी दुवै मन्त्रालय गाभिएपछिको कृषि, वन तथा पर्यावरण मन्त्रालयका लागि कुल 60 अर्ब 30 करोड 71 लाख रुपियाँ मात्र बजेट विनियोजन गरिएको छ। पहिलो कुरा, कृषि विकासमा फड्को मार्ने भनिए तापनि बजेट नै चालु वर्षको तुलनामा 2 अर्ब 41 करोड 28 लाख रुपियाँले घटेको स्पष्ट देखिन्छ। यस बजेटमध्ये रासायनिक मल खरिदमा 32 अर्ब रुपियाँ खर्च गर्ने भनिएको छ। अर्थमन्त्रीज्यूले रासायनिक मलमा 32 अर्ब विनियोजन गरेको छु भनेर पज लिनुभयो। तर यो बजेटले गत आबमा विनियोजन भएको 28 अर्ब चान्चुन रकमले किनेको परिणामको 75% जति पनि मल आउँदैन। यसको मतलब किसानले यो वर्ष 100 केजी मल पाएका थिए भने अर्को वर्ष 75 केजी पनि पाउँदैनन्। विगतका सरकारभन्दा अहिलेको सरकारले किसानलाई मल कम दिन लागेको हो। सभामुख महोदय, समग्र बजेट बढ्दा देशको कुल ग्रास्त उत्पादनमा सबैभन्दा योगदान गर्ने, सबैभन्दा धेरै नेपाललाई रोजगारी दिने र ग्रामीण अर्थतन्त्रको जगको रूपमा रहेको कृषि क्षेत्रको बजेट घट्नुमा सरकारको प्राथमिकता ठिक ठाउँमा छैन भन्ने देखाउँछ। सरकार जार्गन र हावामा उडेको प्रष्ट देखियो। यसबाहेक कृषि बिमा, उखु किसानको अनुदान लगायतका विभिन्न शीर्षकमा मन्त्रालयले सिधै भुक्तानी गर्ने रकम र प्रशासनिक एवं तलब खर्च समेत जोड्दा कृषिमा सर्वसाधारण किसानका वास्तविक कार्यक्रमका लागि कति बजेट बाँकी रहन्छ, कहाँ कसरी खर्च गरेर कृषि विकासमा फड्को मार्न सकिन्छ? अर्थमन्त्रीज्यू र सरकारले सर्वसाधारण जनताले बुझ्ने भाषामा यसको हिसाब बुझाइदिन म अनुरोध गर्दछु। सभामुख महोदय, यो बजेट फिटिकै पुगेन, सरकारको मार्गचित्र पनि ढुलमुले देखियो। यसलाई स्पष्ट पारिपाउँ। किसान मलको खोजीमा छन्, मल कति चाहिन्छ, हामीसँग कति छ, कति आउँदैछ, त्यो पनि किसानले बुझ्ने गरी सरकारले जानकारी गराओस्। सभामुख महोदय, बजेटमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका लागि 2 अर्ब 7 करोड रुपैयाँ छुट्याइएको छ, तर कृषि बजेटको मुख्य हिस्सा अर्थात् 32 अर्ब 36 करोड रुपैयाँ फेरि पनि मल खरिदमा नै खर्च हुँदैछ। यहाँ मुख्य प्रश्न उठ्छ, के 2 अर्ब रुपैयाँको आधुनिकीकरण कार्यक्रमले 32 अर्ब रुपैयाँको परनिर्भरतालाई तोड्न सक्छ? हामी मलमा अर्बौं रुपैयाँ खर्च गरेर किसानलाई रासायनिक मलमा निर्भर बनाइरहेका छौँ, जबकि आधुनिकीकरणका नाममा छुट्याइएको 2 अर्ब रुपैयाँले न त प्रविधि किसानको पहुँचमा पुग्छ, न त त्यसले कृषिमा वास्तविक रूपान्तरण नै ल्याउन सक्छ। के यो बजेट केवल देखाउनका लागि राखिएको टालटोले कार्यक्रम मात्र होइन? मन्त्रीज्यूले निर्देशन दिएर मात्र समस्या समाधान हुँदैन। समय छँदै मलखाद व्यवस्थापनको सङ्कट टार्न जरुरी छ। यसअघि प्रधानमन्त्री कृषि आधुनिकीकरणका नाममा रहेको र अहिले नाम परिवर्तन गरी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम बनाइएको यो परियोजना कृषि क्षेत्रको मुख्य कार्यक्रम हो। यसको उद्देश्य नै कृषि विकासका लागि नमुना काम गरेर देखाउने भन्ने छ र अब सिधै किसानको खेतबारीमा पुग्ने र वास्तविक किसानलाई सघाउने कार्यक्रमको व्यवस्था गर्न म अनुरोध गर्दछु। यस परियोजनाको पहुँच आम किसानसम्म निकै कम छ भने स्रोतको सीमा हेर्दा यसले कहाँ र के काम गर्छ होला भनी अनुमान लगाउन गाह्रो छैन। कृषि आफैमा अत्यन्त महत्त्वपूर्ण विषय हो। यसरी झिना मसिना कार्यक्रमले यसको विकास हुँदैन। कृषि विकासका लागि कम्तीमा पहिलो चरणमा जिल्ला जिल्लामा कृषि वन तथा पर्यावरण कार्यालय स्थापना गरियोस् र सबै प्रकारका विज्ञ सेवा जिल्ला वा तहबाट उपलब्ध गराउने गरी संरचनागत फेरबदल गरियोस्। जसरी कोभिडमा जिल्ला स्वास्थ्य कार्यालय हुँदा सहज भयो, कृषिका सेवा पनि जिल्ला र बिस्तारै पालिकामा जाने व्यवस्था तीन तहकै सरकारको समन्वयमा गर्न आवश्यक छ। सभामुख महोदय, रासायनिक मल र हाम्रो माटोको बिग्रदो अवस्थाका विषयमा हामी सबै गम्भीर हुन आवश्यक छ। सरकारको तर्फबाट मलको अभाव हुँदैन भनिन्छ, तर किसान खेतमा बिउ लिएर बस्दा मल भने सडक वा बन्दरगाहमा अड्किएको हुन्छ। अझ हामी रासायनिक मल कारखाना खोल्ने मृग तृष्णामा भौतारिरहेका छौँ। के मल कारखाना मात्रै हाम्रो समुन्नतिको वास्तविक आधार हो? यो बिल्कुल होइन सभामुख महोदय। सभामुख महोदय, हामीले बिर्सनु हुँदैन कि तराईमा प्रति हेक्टर 218 किलोग्रामसम्म रासायनिक मलको प्रयोग भइरहेको छ, जसले गर्दा माटोलाई मरुभूमिकरणतर्फ धकेलिरहेको छ। रासायनिक मलले बिरुवालाई क्षणिक रूपमा पोषित त गर्ला, तर यसले माटोको सञ्जीवनी शक्ति अर्थात् प्राण भने खोसिरहेको छ। हाम्रो स्थानीय तहहरूमा सङ्कलन हुने फोहोरको 60 देखि 80% हिस्सा जैविक हुन्छ, जसलाई सहजै प्राङ्गारिक मलमा रूपान्तरण गर्न सकिन्छ। तर हाम्रो ध्यान प्राङ्गारिक मल उत्पादनमा छैन, बरु रासायनिक मलको आयात र कारखाना खोल्ने कुरामा मात्र केन्द्रित छ। त्यसैले मेरो जोरदार माग छ, रासायनिक मल कारखाना खोल्ने कुरामा भन्दा उपलब्ध आपूर्ति व्यवस्थालाई पारदर्शी बनाउँदै क्रमशः रासायनिक मलमाथिको निर्भरता घटाउन लागौँ। मुलुकमा ठोस प्राङ्गारिक नीति लागू गरौँ। रासायनिक विषादी रहित नेपालको नीति अवलम्बन गर्दै प्राङ्गारिक मल उद्योगलाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा प्रवर्धन गरौँ। प्राङ्गारिक प्रदेश घोषणा गरिएको कर्णाली प्रदेशमै अचेल रासायनिक मल र विषादी पुग्न थालेको छ। यो कदापि पनि राम्रो सङ्केत होइन। हाम्रो अस्तित्व रासायनिक मलमा होइन, बरु हरित कृषि, रैथाने बाली र वातावरणीय कृषि प्रणालीमा छ। अबको बजेट मलको अनुदानमा मात्र होइन, माटोको उपचार र प्राङ्गारिक उत्पादनमा केन्द्रित हुनुपर्छ। यो बजेटले त्यसतर्फ कुनै ध्यान पुर्याउन सकिएको देखिएन। सभामुख महोदय, यो सरकारले कृषिको सबैभन्दा धेरै बजेट घटाएको छ। त्यसमा पनि बितेको 5 वर्षमै कृषिमा सबैभन्दा कम बजेट छ। यसले मल मात्र होइन, उन्नत बिउ बिजन, साना तथा मझौला मसिनरी तथा पूर्वाधारमा कृषकले पाउँदै आएको अनुदानमा हटाउँदा नेपालका साना किसानलाई ठूलो अन्याय भएको छ। के किसान मार्ने यस्तो बजेटलाई हामीले किसान मैत्री, नागरिक मैत्री बजेट भनिदिनु पर्ने हो? सभामुख महोदय, हामीले यो गरिमामय सदनमा पटक पटक जनसरकारका विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराइरहेका छौँ। नागरिकका सुख दुःखका कथा र व्यथाहरू पटक पटक उठाएका छौँ, तर विडम्बना, जनताको मत पाएर सिंहदरबारमा छिरेका सरकारमा यसप्रति न्यूनतम गम्भीरता र संवेदनशीलता देखिएन भन्दा मलाई आज यहाँ बडो दुःख लागेको छ। सरकार कुहिरोको काग जस्तै आफै अल्मलिएको छ, कुन प्राथमिकतामा काम गर्ने भन्ने भेउ पाउन सकिरहेको छैन। अहिले मानो रोपेर मुरी उब्जाउने मुख्य सिजन सुरु भएको छ, तर देशैभरिका किसान मल नपाएर छटपटाइरहेका छन्। त्यसैले आज यहीँ गरिमामय सदनको रोस्ट्रमबाट देशका तमाम पत्रकार मित्रहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूको क्यामेरा, माइक र कलम अब सिंहदरबारका कोठा र नेताहरूको भाषणमा मात्र सीमित नहोस्। तपाईँहरूको रिपोर्टिङ अब मल नपाएर छटपटाइरहेका ती गरिब किसानको सुक्खा खेतसम्म पुगोस्। धाजा फाटेका खेत र मल नपाएर मलिन भएका किसानका अनुहारका लाइभ दृश्यहरू देशैभरि देखाइदिनुहोस्। कतै ती किसानको आँसु र पीडा सञ्चार माध्यमको स्क्रिनमा देखेपछि यो सरकारको चेत खुल्छ कि, कतै यो सरकार बिउजिन्छ कि? म पत्रकार मित्रहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अर्को महत्त्वपूर्ण विषय छ नेपालमा युवाहरूलाई रोक्ने। यो असम्भव छैन सभामुख महोदय, तर त्यसका लागि सरकारले ठिक ढङ्गले काम गर्नुपर्ने हुन्छ। यो बजेटमा समेटिएका कार्यक्रम हेर्ने हो भने त्यसको कुनै झिनो सङ्केत पनि देखिएको छैन। हाम्रो श्रम बजारमा वर्षेनी प्रवेश गर्ने करिब 5 लाख युवालाई रोजगारी दिनुपर्ने हुन्छ, तर आज हामी मुस्किलले 30 देखि 60 हजार रोजगारी मात्र सिर्जना गर्न सकिरहेका छौँ। अरू रोजगारी सिर्जना गर्ने कार्यक्रम खोइ? व्यक्तिगत आयकरको सीमा बढाएर केही राहत दिएको भनिए पनि अन्य क्षेत्रबाट थप शुल्क र कर लगाउँदा नागरिकको खर्च झन्झन बढ्ने अवस्था सिर्जना भएको छ। सरकारले अगाडिको खल्तीमा रकम राखिदिएको जस्तो त गरेको छ, तर पछाडिको खल्तीबाट चुपचाप निकाल्ने काम गरेको छ। निजी विद्यालयमा अध्ययन गराउनु अहिले अधिकांश परिवारका लागि विलासिता नभई बाध्यता हो। सामुदायिक विद्यालयलाई पर्याप्त रूपमा प्रभावकारी बनाउन नसकिएको अवस्थामा निजी विद्यालयमा लगाइएको समता शुल्कको भार अन्तत अभिभावकमा पर्छ। सरकारी अस्पतालमा पर्याप्त सेवा र शय्या अभावका कारण धेरै नागरिक निजी अस्पतालमा जान बाध्य छन्। यस्तो अवस्थामा निजी अस्पताल मार्फत बिरामीबाट सरकारले कर असुल्ने नीति लिएको छ। सभामुख महोदय, निजी अस्पतालमा उपचार गराउनु पनि धेरैका लागि अहिले विकल्प नभई बाध्यता हो। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% शुल्क नागरिकले धान्नै सक्दैन। सरकारले यो शुल्क फिर्ता लिनै पर्छ।